इमेज टेलिभिजनकर्मी नरेन्द्र महतारा सम्मानित हुनुभएको छ। कैलाशकूट सामाजिक अभियानले आफ्नो चौथो वार्षिक साधारण सभाको अवसरमा सामाजिक कार्यलाई पत्रकारिताका माध्यमबाट आम नागरिक माझ पुर्याएको योगदानको कदर गर्दै उहाँलाई सम्मान गरेको हो। अभियानले महतारा सहित पत्रकार सुरेन्द्र राउत र समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आएका अन्य व्यक्तिहरूलाई पनि सम्मान गरेको थियो। सामाजिक सेवा, सहयोग, प्रचार प्रसार तथा विभिन्न क्षेत्रमा सकारात्मक योगदान पुर्याउने व्यक्तिहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले सम्मान कार्यक्रमलाई निरन्तरता दिइएको अभियानले जनाएको छ।
हाम्रो संस्थाले हरेक वर्ष वार्षिक साधारण सभामा यस 5 वडा भित्रका सम्पदा, बाजागाजा, जात्रा, पर्व तथा लब्ध प्रतिष्ठित व्यक्तित्व, विद्वान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालीलाई चिनाउने निस्वार्थ, निष्कलङ्क, निर्भीक व्यक्तित्वलाई हाम्रो संस्थाले सम्मान गर्दै आइरहेका छौँ। त्यस्तै हाम्रो संस्थाले हरेक वर्षको वार्षिक साधारण सभामा यस वडाभित्र 5 वडाभित्रका स्थानीय बासिन्दा एक छात्रा र एक छात्रालाई एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने 2 जनालाई नगद पुरस्कार सहित सम्मान गर्दै आइरहेका छौँ र गर्दै जानेछौँ।
यो कार्यक्रम निकै रमाइलो, निकै राम्रो वातावरण भयो। हाम्रो एसएलसी पास गर्ने विद्यार्थीहरूलाई, हाम्रो पत्रकारज्यूहरूलाई र त्यस्तै गरेर एसएलसीमा राम्रो गर्ने विद्यार्थीहरूलाई पनि हामीले सम्मान गर्ने काम गर्न पायौँ। र यो जुन कैलाशकूट छ, यो चाहिँ के त भनेदेखि अब अंशु बर्माको पालादेखिकै नाम चलेको ठाउँ भएको हुनाले हामीले यसलाई चाहिँ नि यसको नाम पनि त्यही अनुसार राख्ने काम गरेका छौँ।
ज्यादै सफल भयो। सबै चाहिँ नि विद्वानहरू, साहित्यकारहरूको उपस्थिति थियो र हाम्रा स्थानीयवासीहरूको पनि राम्रो जमात थियो आज कार्यक्रममा र सबै सफल भयो। सबैको लागि धन्यवाद छ र सबै उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिनै पर्छ हामीले। र हाम्रो कैलाश कुटको लक्ष्य के छ भने यो समाजमा भएका चाहिँ यो स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू भए, त्यो साहित्यिक सम्बन्धी कार्यक्रमहरू भए, यिनी कार्यक्रमहरू हामीले बडो उत्साहका साथ आफ्नो समाज टोललाई बोलाएर उनीहरू सबैको उपस्थिति गरेर हामीले कार्यक्रम गरिरहेछौँ र हामीलाई सहयोग गर्ने सबैलाई चाहिँ नि हृदयदेखि नै धन्यवाद छ।
कैलाशकूट सामाजिक अभियान विगतदेखि नै सामाजिक सेवाका विभिन्न गतिविधिमा सक्रिय रहँदै आएको छ। समाजका आवश्यकता र समस्यालाई केन्द्रमा राखेर सामाजिक काम गर्दै आएको अभियानले विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूको पहिचान गरी सम्मान समेत गर्दै आएको छ। संस्थाको यस प्रकारको गतिविधिले समाजमा सकारात्मक काम गर्ने व्यक्तिहरूलाई थप उत्साहित बनाउने विश्वास गरिएको छ।
हामीले चाहिँ अब दिने सन्देश भनेको अहिलेको अवस्थामा हाम्रो चाहिँ वर्तमान ज्ञान, हाम्रो अनुभव र चाहिँ हामीले गरेका चाहिँ केही सकारात्मक प्रयासहरूको त्यो सन्देश हामीले दिनुपर्छ। र त्यसको लागि चाहिँ यो कैलाशकूट सामाजिक अभियानले चाहिँ केही समयदेखि चाहिँ एउटा चाहिँ प्रयास गरेको छ। महेशजी मेरो पुरानो मित्र पनि हुनुहुन्छ, व्यवसाय पनि गर्नुहुन्छ र उहाँले चाहिँ यो सकारात्मक सोचलाई अझ अगाडि बढाउने प्रयास जुन गर्नुभएको छ। किनभने समाजमा एकदमै नकारात्मक कुराहरू छन्, देश खतमै भयो, बर्बाद हो, अब केही पनि छैन, भविष्य छैन भनेर हाम्रा छोराछोरी नाति नातिनालाई हामीले भनेर उनीहरूलाई चाहिँ नेपालै बस्न नसक्ने जुन अवस्था सिर्जना गरेका थियौँ, त्यसमा अहिले परिवर्तन हुँदैछ।
यसैबीच कैलाशकूट सामाजिक अभियानले आफ्नो वेबसाइट समेत सार्वजनिक गरेको छ। अभियानका गतिविधि, कार्यक्रम तथा सामाजिक कार्य सम्बन्धी जानकारी सर्वसाधारणले सहज रूपमा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले वेबसाइट सञ्चालनमा ल्याइएको बताइएको छ।